नमस्ते। मैले आज एउटा धेरै महत्त्वपूर्ण प्रश्न उठाउन खोजिरहेको छु, जो आम रूपमा छलफल र बहसमा आउँदैन अथवा त्यो आम रूपमा देखिँदैन, तर संसारको विकास जसरी अगाडि बढिरहेको छ, माने एउटा सोच जसरी बदलिरहेको छ, मान्छेले जुन ढङ्गले धारणा बनाइरहेको छ र भोलि नेपालमा त्यसले जसरी असर पार्ने सम्भावना छ, म त्यो पाटोबाट आज केही चर्चा गर्न खोजिरहेको छु। त्यो यस अर्थमा कि नेपालीहरूले नेपालको सङ्कट राजनीतिक सङ्कट मात्रै हो भन्ने कुरा नबुझुन्। सङ्कट धेरै ठुलो छ, व्यापक छ। त्यो दृष्टिकोणको क्षेत्रमा, विचारका क्षेत्रमा, विभिन्न खालका विषयवस्तुहरूको अवधारणाको क्षेत्रमा चौतर्फी सङ्कट छ। यो नेपालमा मात्रै विश्वभरि यही हो। मैले सारमा भन्दा के हो त, यो अहिलेसम्म बोकेको पुरानो र अब बन्न थालेको नयाँ, यो दुईटा चिजका बिचको टकराउ हो समग्र विश्वको भूराजनीति, नेपालमा पनि। त्यसकारणले यो टकराउभित्र एउटा यस्तो चाहिँ तपाईँको बहस र अवधारणा जोडिएको छ जसलाई हामीले ठिक ढङ्गले बुझ्न सक्यौँ भने त्यो हाम्रो निम्ति वरदान पनि साबित हुन सक्छ र त्यो हाम्रो निम्ति सर्वनाशको चाहिँ तपाईँको विषय पनि बन्न सक्छ। मैले अलिकति एउटा प्रसङ्ग याद जानुको निम्ति म एउटा कुरा उठाउँछु। रन्जीत रे भन्ने एउटा इन्डियन जो केही समय पहिले नेपालको राजदूत पनि थियो कुनै समय, ऊ बोलेको एउटा भिडियो यहाँ बाहिर आइरहेको छ, यहाँहरूले पनि सुनिराख्नु भएको छ। उसले के भन्नुहुन्छ भने नेपालको आफ्नो पहिचान भन्ने केही पनि छैन भन्ने ऊ बोलिरहेछ। जस्तो सभ्यता, संस्कृति, कथित धर्मदेखि लिएर जति पनि चिज छन् तिनी सबै भारतीय हुन् उसको भाषामा, र नेपालले सबै त्यही अनुसरण गरे हो। अब भारतसँग नमिल्ने कुनै पनि चिज नेपालको आफ्नो छैन, पहिचान हुने चिज नेपालको छैन भन्ने चाहिँ ऊ बोल्यो। अब रन्जीत रे भन्दा अगाडि पनि जस्तो आम रूपमा तपाईँहरूलाई थाहा छ, आरएसएसको एउटा एजेन्डा छ अखण्ड भारत। केही समय अगाडि लुम्बिनीलाई पनि इन्डियाको नक्सामा हालेर मोदीहरूले त्यो सार्वजनिक गरेको एउटा ठुलो विवाद उठेको थियो। यद्यपि पछि सफाई दिने बेला उनीहरूले जस्तो बङ्गलादेशले त आपत्ति जनायो, विरोधै गर्यो, यहाँको दलाल विरोध गर्न सकेन र उसले के सफाई दियो भन्छ भने हामीले होइन, हामीले चाहिँ सांस्कृतिक रूपमा मात्रै त्यो सङ्केत गरेका हौँ, सांस्कृतिक रूपमा त्यहाँसम्म चाहिँ एउटा भारतीय प्रभाव छ भन्ने सङ्केत हो, त्यो हाम्रो भूगोल हो भन्ने हामीले भनेका होइनौँ भनेर सफाई त दिए, तर उनको नियत अर्कै छ। उनीहरू अखण्ड भारतको कुरा गर्छन्, काल्पनिक भारतको कुरा गर्छन् उनीहरू। जुन कथित भारत इतिहासमा कहिल्यै थिएन सिमानाको हिसाबले, त्यो भारतको कल्पना गर्छन्। र उनको कल्पना केमा आधारित छ भन्छ भने जसलाई उनीहरूले आफ्नो सभ्यता हिन्दू सभ्यता भन्छन्, त्यो चाहिँ अफगानिस्तानदेखि बर्मासम्म थियो अरे, कम्बोडियासम्म थियो अरे। त्यस कारणले जहाँ जहाँ चाहिँ प्राचीन कालमा त्यो हिन्दू सभ्यता थियो त्यो सबै भारत हो, यसरी उनले चाहिँ तपाईँको व्याख्या गरेका छन्। अब मैले यो प्रसङ्ग किन जोडेको भन्छ भने इन्डियनहरू त एउटा साम्राज्यवादी भएको हुनाले यो पहिलेदेखि भने जस्तो नेहरू डक्ट्रिन भन्छन्, अखण्ड भारत भन्छन् र उनको त्यो कुण्ठा भित्र त्यही हो। तर अहिले यो अहिलेको समकालीन विश्व हो, त्यसमा पनि अमेरिकामा ट्रम्पको उदय र युक्रेन द्वन्द्वपछि एउटा अवधारणाले विश्वव्यापी रूपमा बहसको ठाउँ पाएको छ अहिले। त्यो बहसको ठाउँ पाएको छ र मैले पनि त्यही देखिरहेको छु। मैले एउटा यहाँहरूलाई भिडियो बनाएको पनि थिएँ। अबको यो जो समय, जो युग छ नि अगाडि बढिरहेको, यसले राजनीतिक अवधारणाको अन्त्य गर्दैछ र सांस्कृतिक अवधारणाको उदय हुँदैछ। अथवा कुनै पनि चिजलाई हेर्ने एउटा राजनीतिक कोण हुन्थ्यो अहिलेसम्म, राजनीतिक कोणबाट हरेक चिजलाई चाहिँ व्याख्या गरिन्थ्यो, त्यसको ठाउँ अब संस्कृतिले लिन थालेको छ सभ्यता र संस्कृति, अथवा सभ्यता र संस्कृतिलाई मियो बनाएर त्यसलाई केन्द्रमा राखेर हर घटनाहरूलाई विषयवस्तुलाई हेर्ने एउटा नयाँ खालको दृष्टिकोणको विकास हुँदैछ। अब चाहिँ जो आजसम्म हामी राजनीतिक राष्ट्रहरूको अस्तित्व देख्छौँ, जसलाई स्टेट नेसन, नेसन स्टेट भन्छ, राष्ट्र राज्य भन्छन् उनीहरू। अब त्यो राजनीतिक राष्ट्रहरूको ठाउँ सांस्कृतिक राष्ट्रहरूले लिने अवधारणाबारे विश्वभरि बहस भइरहेको छ। म दुईटा उदाहरण दिनु अहिले। जस्तो ट्रम्पले क्यानाडालाई 21औं प्रान्त बन भन्न भने, ग्रिनल्यान्ड चाहिँ हामी किन्छौँ भन्न भने, सरसर्ती हेर्दाखेरि तत्कालको निम्ति तात्कालिक राजनीतिक स्वार्थको कोणबाट त्यो उनको आर्थिक स्वार्थ हो, हैन। अमेरिका आर्थिक सङ्कटमा छ, पैसा छैन, त्यसकारणले उसले विशाल स्रोत साधन भएका ठाउँहरू खोजिरहेछ। त्यो एउटा पाटो भयो, तात्कालिक पाटो। तर त्यति मात्रै छैन, त्यहाँ चाहिँ एङ्ग्लो सेक्सन संस्कृतिको कुरा छ। जस्तो क्यानाडा र ग्रिनल्यान्ड त्यो अमेरिकाको जो एङ्ग्लो सेक्सन संस्कृति हो नि, त्यो संस्कृतिभन्दा बाहिरका देश हुन्, त्यही भित्र पर्ने देश हुन्। जस्तो अमेरिकाले यस्तै ठ्याक्कै एङ्ग्लो सेक्सन ग्रुपका दुईटा सङ्गठन बनाएको छ। एउटा फाइभ आइज भन्ने सङ्गठन छ, जासुसी संस्था, त्यसमा पनि एङ्ग्लो सेक्सनका 5 देश छन्, जस्तो न्युजिल्यान्ड, अस्ट्रेलिया, बेलायत, क्यानाडा र अमेरिका। अनि त्यसपछि अर्को छ अकुस भन्ने सैन्य गठबन्धन, जो चाहिँ बाइडेनहरूले बनाएको थिए, त्यो पनि एङ्ग्लो सेक्सन देशहरूको समूह हो, सैन्य समूह गठबन्धन हो। अब बाहिर पनि अमेरिकाले त्यही ढङ्गको संरचना बनाउन पहिलेदेखि खोजिरहेछ। ट्रम्पको समयमा आएर झनै त्यो अभियानको रूपमा अगाडि बढ्यो अब। र उनले क्यानाडा र ग्रिनल्यान्डको जो कुरा गरिरहेका छन् त्यो कल्चरल साम्राज्यवाद, सांस्कृतिक साम्राज्यवाद हो त्यो। माने एउटा संस्कृतिलाई एउटा देश बनाउने चाहिँ तपाईँको कन्सेप्ट हो त्यो। जस्तो त्यो अमेरिका मात्रै सीमित छैन, त्यो रुसमा पनि त्यो बहस आएको छ। जस्तो रुसीहरूले विशेष गरेर यो अलिकति नयाँ दृष्टिकोण र दर्शनको विकासमा लागेको जो टिम छ, त्यो क्षेत्रमा काम गर्ने एकाध मान्छेहरूको मैले हेरेँ। अब त्यहाँ हामीले दुईटा कुरा पाउँछौँ। एउटा विश्वव्यापी रूपमा जो बहस भइरहेको छ बहुध्रुवीयता भन्ने शब्द, त्यो बहुध्रुवीयताको मुख्य आधार भनेको सभ्यता र संस्कृति हो। जस्तो ध्रुव भन्छौँ नि, जो पोल हामी भन्छौँ नि, जस्तो अहिलेसम्म हामीले देखेको पोल कस्तो थियो भने राजनीतिक पोल थियो, राजनीतिक ध्रुव। जस्तो समाजवाद विरुद्ध पुँजीवादी ध्रुव, अथवा चीन विरुद्ध अमेरिकाले बनाए आसियान, C2, CENTO, तिनी त हराए लोप भए गए। त्यसकारणले अहिलेसम्म हामीले देखेको एउटा राजनीतिक ध्रुव हो, राजनीतिक साम्राज्यवाद हो। र त्यसपछि क्षेत्रीय ध्रुवहरू हामीले देख्यौँ, जस्तो आर्थिक कोणबाट अब त्यो क्षेत्रका वरिपरि रहेका देशहरूको आर्थिक हितको कोणबाट बनाएका केही चाहिँ ध्रुवहरू छन्, क्षेत्रीय ध्रुवहरू, जस्तो आसियान, सार्क भयो, अथवा चाहिँ तपाईँको अफ्रिकन युनियन छ आदि इत्यादि। तर त्यसमा ठुलो परिवर्तन आएर अहिले जस्तो मल्टिपोलारिटी अथवा बहुध्रुवीयता जो भन्छौँ नि हामी, त्यो बहुध्रुवीयताको आधारभूत चाहिँ तपाईँको मान्यता के छ अहिले, के हो भन्छ भने त्यो ध्रुव चाहिँ सभ्यता र संस्कृतिको आधारमा, किन त्यो स्थायी ध्रुवको स्थायी आधार हो त्यो। जस्तो आर्थिक ध्रुव, आर्थिक चाहिँ तपाईँको क्षेत्रीय ध्रुवहरू भन्छ नि, तिनी अस्थायी कुरा हुन्, किन त्यो अर्थतन्त्र बदलिरहेको छ, कहिले कुनै देश ठुलो, कहिले कुनै देश बलियो, कुनै देश कमजोर हुन्छ, अथवा कुनै चाहिँ देश कहिले यता लाग्छ कहिले उता लाग्छ। त्यस कारणले तिनी स्थायी ध्रुव होइनन्। राजनीतिक ध्रुव पनि अस्थायी हुन्। जस्तो सोभियत सङ्घका विरुद्धमा चाहिँ अमेरिकाले नेटो बनायो, अहिले ट्रम्पले के भनिरहेछन्, होइन, सोभियत सङ्घको विघटनपछि त दुनियाँ त्यो ठाउँमा छँदै छैन। त्यस कारणले हामीले रुससँग सम्बन्ध राख्दा त्यो सोभियत कालमा निर्माण गरेको धारणा र संरचनाबाट हामी कसरी जान सक्छौँ अगाडि? अहिले त रुस त खतरा, अमेरिकाको खतरा त रुस त होइन अमेरिकाको निम्ति। मैले भने उनले किन भन्दैछन् भन्दाखेरि त्यो नेटो भन्ने जुन चाहिँ कन्सेप्ट संरचना थियो त्यो चाहिँ त्यस बेलाको परिस्थितिको उपज थियो जो अहिले मिल्दैन। भने राजनीतिक समीकरण पनि अस्थायी हुन्छ, आर्थिक समीकरण पनि अस्थायी हुन्छ, अब त्यस्ता ध्रुवहरू अस्थायी हुन्छन्। तर सभ्यता र संस्कृतिको ध्रुव भनेको अस्थायी होइन, स्थायी हो। जस्तो सभ्यता र संस्कृतिहरू यसरी राजनीतिक परिवर्तन भए जसरी अथवा आर्थिक उतार चढाव आए जसरी चाहिँ क्षण क्षणमा बदलिँदैनन्। हजारौँ वर्षको चाहिँ तपाईँको पृष्ठभूमि हुन्छ र त्यो सभ्यता र संस्कृति परम्परामाथि आधारित रहेर त्यो देशको समाज बनेको हुन्छ, सामाजिक मूल्यहरू बनेका हुन्छन्। त्यसकारणले बहुध्रुवीयताका अरू सहायक मापदण्डका साथसाथै मुख्य त्यसको आधार र मापदण्ड भनेको सभ्यता र संस्कृति हो। त्यसकारणले रसियनहरू के भनिरहेका छन् अहिले भन्छ भने अबको दुनियाँ यसरी अगाडि बढिरहेको छ कि जुन देशका आफ्ना मौलिक सभ्यता र संस्कृतिहरू छैनन् अथवा चाहिँ एउटा जो प्राचीन विरासत जुन देशको छैन ती देशहरूको अब औचित्य हुँदैन भन्ने बहस गरिरहेछन्। तिनी देशहरू, धेरै देशहरू अब नक्सामा रहँदैनन्। किन एउटा संस्कृतिले एउटा देश बनाउँदैछ। अब दुनियाँ त्यतातिर गयो, सांस्कृतिक जागरणको चाहिँ दिशातिर गयो। त्यसकारणले अब त्यो अलग अलग देशका रूपमा रहेका उनै संस्कृतिहरूको बिचमा एकीकरण हुने दिशातिर संसार बढेको छ। उनले पनि यही बहस गरिरहेछन्। अब यो त विश्व प्रवृत्ति हो, फेरि विश्वभरि यो सोच बढिरहेछ, विकास पनि भइरहेछ। त्यही आधारमा अमेरिकनहरूले त के भनिरहेछन् अहिले भन्छ भने बहस अमेरिकन विश्लेषकहरूले के भनिरहेछन्, यो ट्रम्पको नजिकका कन्जर्भेटिभ विश्लेषकहरूले के भनिरहेछन् भन्छ भने अहिले मोटामोटी एउटा सुदृढ शक्ति, त्यो पनि त जस्तो सभ्यता र संस्कृतिको पोल पनि त्यो पनि सुदृढ पोल हुनु पर्यो, सबै कोणबाट परिभाषित गर्न सकिने, सबै कोणबाट पूर्ण हुनु पर्यो। त्यो आधारमा उनले अहिलेसम्म प्रष्ट रूपमा बुझ्न सकिने, भन्न सकिने तिनवटा पोलका कुरा गरिरहेका छन् ध्रुवका। होलान् अरू पनि भोलि उठ्लान् त्यसरी छुट्टै, तर आजका दिनसम्म त्यस्तो बेस आधार उनको बनेको छैन भन्छन् उनीहरू। त्यो तिनवटा ध्रुव भनेको त भन्छन्, एउटा अमेरिका, यो पश्चिमी गोलार्ध एउटै अमेरिका हुन्छ, हुनसक्छ भनेका छन्। दोस्रो ध्रुव रुस भनेका छन् उनीहरू। जस्तो रुस लगायत सबै पूर्वी युक्रेन तपाईँको एउटै चाहिँ तपाईँको साम्राज्यमा जान सक्छ। र तेस्रो ध्रुव भनेको चीन हो, चीनलाई पनि लिएका छन् उनले। र त्यो पूर्वी प्रशान्त क्षेत्रमा सबै चिनिया साम्राज्यवाद स्थापित हुन सक्छ। यसरी यहाँसम्म बहस आइसक्यो। र जस्तो इन्डियाको भूमिका अनिश्चित छ भन्छन् उनीहरू, त्यो अमेरिकनको बहस मैले हेरेँ, इन्डियाको भूमिका किन अनिश्चित देख्छन् भन्छ भने उसको कुनै ठोस जग बनेको छैन, आधार छैन। जस्तो चीन ठ्याक्कै एउटा मिसनमा ठ्याक्कै एक ठाउँ उभिएर, एउटा जगमा उभिएर ठ्याक्कै एउटा ठोस जसरी मिसनमा हिँडेको छ, रुस जस्तो छ, अमेरिका जस्तो छ, इन्डियाको त्यो स्थिति छैन। त्यसकारणले इन्डिया कतातिर जान्छ के हुन्छ भन्न सकिन्न। यद्यपि त्यसको आफ्नो सभ्यता त छ, तर त्यसले लिड गर्न सक्छ भन्ने आधार चाहिँ अहिलेसम्म देखिन्न भन्ने कुरा भनिरहेका छन् उनीहरू। अब यो प्रवृत्ति विश्वव्यापी रूपमा विकास भयो भने राजनीतिक अवधारणाको ठाउँ सांस्कृतिक अवधारणा लिएछ भने, हर चिजलाई हेर्ने र जाँच्ने मापदण्ड सभ्यता र संस्कृति बनेछन् भने अब मैले नेपालमा जोड्न खोजेको के भन्छ भने हामी एउटा डरलाग्दो जोखिममा फस्छौँ। किन यो मान्यताले विश्वव्यापी रूपमा मान्यता पाउँदै गयो भने नेपाल रहन्न। किन सिद्धान्तै त्यही विकास भयो, जन्म त्यही बन्यो भने नेपाल पिसिन्छ, कहीँ पिसिन्छ नेपाल।
के नेपालको आफ्नो केही नभएर पिसिएको हो? पिसिने खतरा बढ्दैछ त? होइन। नेपालको म त भन्छु इन्डियनहरू जो हिन्दू भन्छन् नि, सभ्यता उनको छैन। उनी जुन बेला यो हिन्दू कल्चरको विकासै भएको थिएन त्यो बेला नेपाल थियो। नेपालको यो स्वरूप त इन्डियामा सबभन्दा ठुला र शक्तिशाली चाहिँ राज्य भने दुईटा हो, अवध र मगध। अवध र मगध राज्यको निर्माण हुनुभन्दा पहिले नेपाल थियो। त्यो ऐतिहासिक ग्रन्थहरूमा सबै त्यो देखिन्छ। जब इन्डिया जो चाहिँ आफूलाई पुरानो भन्छन्, जब इन्डिया भनेको जो हिन्दू सभ्यता भन्छन्, यसको विकासभन्दा पहिले जब नेपाल थियो भने नेपालको आफ्नो स्वतन्त्र मौलिक सभ्यता र संस्कृति थियो। त्यो आधारमा नेपाल बन्यो। नेपालको आफ्नो सभ्यता र संस्कृति थिएन भने नेपाल कसरी बन्यो? जस्तो हाम्रो किराँत सभ्यता, वैदिक सभ्यता, बोन सभ्यता, हिमालतिरको बोन सभ्यता र त्यसपछि बौद्ध सभ्यता, बौद्ध सभ्यता पछिल्लो सभ्यता, सबभन्दा पछिको। त यिनै सभ्यताका मूल्यहरूले नेपालको निर्माण गरेको हो। भनेपछि हामीसँग प्राचीन सभ्यताहरू थिए। म तपाईँहरूलाई यही बिचमा एउटा अर्को कुरो जानकारी गराइदिन्छु। यो मुद्दालाई कठोरतापूर्वक अब चाहिँ अगाडि बढाएर लड्नुपर्ने अवस्था आयो। किन यहाँ धेरै नेपालको मान्छे मैले समस्या के देखिरहेको छु भन्छ भने यो हिन्दू हिन्दू भन्ने शब्दको पछि कुदेर नेपाललाई जोखिममा पारिरहेछन्। जो रन्जीत रे जो बोल्यो नि, समस्या त्यहाँबाट आइरहेछ। त्यस्तो वातावरण बनाइयो आज। किन यहाँको मान्छे हिन्दू हिन्दू, मैले बारम्बार भन्छु, हिन्दू भन्नेले आफूलाई वैदिक भन्होस् न। हाम्रो सभ्यता त वैदिक सभ्यता हो। अनि त्यो मान्छेले हिन्दू हिन्दू गरिरहेछ, त्यसलाई ढाल बनाएर रन्जीत रे अहिले के भन्छ, नेपालको आफ्नो केही पनि छैन भनिरहेछ। होइन, हाम्रो सभ्यता पनि हिन्दू सभ्यता हो भने त उसले ठिकै भनिरहेछ, त हाम्रो केही पनि छैन। हिन्दू सभ्यता त इन्डियन सभ्यता हो। हाम्रो जे हो त्यो हामी भन्न सकिरहेको छैनौँ, वैदिक वैदिक गरिरहेछौँ, के अरे चाहिँ हिन्दू हिन्दू। अब यो अनि त्यो सभ्यता फेरि यो कस्तो सभ्यता हो हिन्दू सभ्यता भन्छ भने यो कसैलाई तितो लाग्ला, कठोर लाग्ला, यसको कुनै मौलिक चाहिँ तपाईँको उत्पत्ति छैन। जो हिन्दू सभ्यता भन्छ नि यिनीहरू, यसको जस्तो बौद्ध सभ्यता क्लियर छ, प्रष्ट, कहाँबाट चाहिँ उठ्न सुरु गर्यो, सर्लक्क एउटा सेटमा एउटा लयमा के दियो, सबै क्लियर छ। त्यहाँ दायाँ बायाँ घुमाउरो विरोधाभास केही पनि छैन। वैदिक सभ्यता सर्लक्क एउटा लयमा छ, मूल्य मान्यता चिन्तन परम्परा आदि इत्यादि आचार विचार एउटा लयमा छ। जस्तो तपाईँको कन्फ्युसियस सभ्यता, चिनको ताओ सभ्यता एउटा लयमा छ, एउटा दृष्टिकोणमा छ, त्यसको एउटा जरो छ जहाँबाट त्यो निस्केको छ। तर हिन्दू सभ्यता त्यो होइन। हिन्दू सभ्यता के हुन्छ भने सिन्धु घाटीको वरिपरिबाट जो यो क्षेत्रमा आए, यो मैदानी इलाकामा इन्डियामा जो आए यिनीहरू आइसकेपछि सिन्धु घाटीबाट आउँदाखेरि यिनीसँग कुनै परिष्कृत चाहिँ कल्चर थिएन। हेर्नुहोस्, यो तितो सत्य हामीले बुझ्नुपर्छ। त्यही भएर फारसीहरूले यिनलाई फोहोरी र असभ्य भनेका थिए। त्यही फोहोरी र असभ्य मानव समूह भन्ने अर्थमा उनले हिन्दू नाम दिएका थिए। यिनीहरू यहाँ आए, यो इन्डियाको चाहिँ के मैदानी इलाकामा आए, जङ्गल फडानी सुरु भयो, बस्ती बस्न सुरु गर्यो। अब यसका वरिपरि प्राचीन, निकै प्राचीन राज्यहरू थिए, देशहरू थिए, जस्तो बङ्गाल पुरानो चाहिँ ऊ हो होइन, बङ्गाल के अरे तपाईँको बङ्गाल थियो। अब दक्षिण इन्डियातिरका पुराना देशहरू थिए होइन, अथवा चाहिँ त्यही चाहिँ तपाईँको के अरे चाहिँ पन्जाबतिर भयो, काश्मीरतिर भयो, सबैतिर थियो। र गङ्गाको उत्तरतिर त वैदिक सभ्यता थियो। यो सबैको सम्पर्कमा उनीहरू आए, सबैको सम्पर्कमा। उनको परिष्कृत कल्चर थिएन होइन, जो सिन्धुको छेउबाट परिष्कृत विकसित कल्चर थिएन। यहाँ आए, जो जहाँ बसेको छ सबैको सम्पर्कमा गए। त्यही भावनाले हिन्दू कल्चरभित्र हामी देख्छौँ नि यति विविधता छ कि त्यो हिन्दू कल्चर के हो कसैले चाहिँ कसैले पनि बुझ्दैन, भन्नै सकिन्न, त्यसको परिभाषितै गर्न सकिन्न। कोही देवी पुज्छ अथवा देवीलाई मूल मान्छ, कोही चाहिँ विष्णुलाई मूल मान्छ, कोही चाहिँ तपाईँको शिवलाई मान्छ, कोही चाहिँ तपाईँको अहिंसावादी छ, कोही बलि प्रथामा छ, होइन, हुँदा हुँदा चाहिँ कोही चाहिँ सृष्टिको मूल राधा हुन् भन्ने ठाउँमा आइपुगेको छ, राधे राधे गर्छ। त एउटै मान्छेले सबै मानिरहेको छ। यस्तो विचित्र कल्चर हो हिन्दू कल्चर। एउटै मान्छेले सबै मानिरहेछ। जो चाहिँ अहिंसाको कुरा गर्छ त्यसले बलि पनि चढाइरहेछ, जसले भूत पुज्छ त्यसले देउता पनि पुजिरहेछ। भूतलाई आफ्नो मूल देउता मान्छेहरू थुप्रै छन् जसले आफूलाई हिन्दू भन्छन्। त्यसले नारी पनि पुजिरहेछ, नारी नै सृष्टि हो भनेर, त्यसले पुरुष नै सृष्टि हो भनेर पुरुष पनि पुजिरहेछ एउटै व्यक्तिले। किन त्यो सबै कल्चरको प्रभाव हो। त्यो परम्परामा सबै आत्मसात गरे, वरिपरि जसका जे देखे सबै सिक्दै गए, त्यो हो हिन्दू कल्चर। यसको आफ्नो कुनै मौलिक जरो छैन, कुनै निश्चित दृष्टिकोण मान्यताबाट यो चाहिँ उठेको होइन, सबैतिरको मिसावट हो। जसरी हिन्दू र हिन्दी र चाहिँ उर्दू भाषा जो विकास भए नि त्यही हो। यिनी दुईटा पनि खिचडी वर्णशङ्कर भाषा हुन्। त्यो इन्डियामा रहेका विभिन्न भाषाहरूबाट मिश्रणबाट बनेका भाषा हुन् यिनीहरू। त त्यो कोणबाट हेर्ने हो भने त हामी त धेरै पुरानो हौँ। मैले भन्न खोजेको हाम्रो त स्पष्ट एउटा परिभाषा छ, व्याख्या छ, एउटा जरो छ। त्यसैले यसलाई स्थापित गर्नतिर हामी नलागेर हाम्रो सभ्यता इन्डियन सभ्यता होइन, त्यति मात्र होइन, इन्डियन सभ्यताभन्दा हामी धेरै पुरानो सभ्यता हौँ भन्ने लडाइँ अब अगाडि बढाइएन। हामीले आफूलाई त्यसरी स्थापित गर्न सकेनौँ वा त्यसरी बुझ्न सकेनौँ भने अब भोलि हुने खर्च होला, 15, 20, 25 वर्ष लाग्ला। मैले आज भोलिको कुरा हेरेँ होइन। त्यसपछि के त यो सांस्कृतिक साम्राज्यको अवधारणा बढ्दै गयो अथवा हर चिजलाई हेर्ने सांस्कृतिक दृष्टिकोणको विकास हुँदै गयो भने नेपाल रहन्छ त अब? जसको कुनै सभ्यतै हुँदैन, संस्कृति नै हुँदैन, त्यो देश किन रहने? मैले भने नि रुसीहरूले त बहस सुरु गरिसके, अब त्यस्ता देशहरूको औचित्य हुँदैन। अब त्यो बहस यहाँ पनि आउँछ। ऊ रन्जीतले त्यही भनिरहेको छ आज नेपालको। उसले भन्न खोजेको के हुन्छ भने नेपाल किन स्वतन्त्र देश भइराख्ने, उसले त्यही भन्न खोजिरहेछ। जब सबै भारतको हो, उसको आफ्नो केही पनि छैन मौलिक, नेपाल किन रहने? त्यसकारणले किन यो समग्र, जस्तो मैले भने नि, सङ्कटलाई चाहिँ एक पाखाबाट एउटा कोणबाट हेरेर मान्छे कहीँ पनि पुग्दैन। हामी धेरै सोच्छौँ नि यो राजनीतिक सङ्कट, राजनीतिक सङ्कट होइन, दलले ल्याएको सङ्कट मात्र हो। सङ्कटको एउटा मामुली पाटो हो, त्यो एउटा पाटो। सभ्यताको सङ्कट छ यहाँ, यसलाई हामीले चिर्ने कि नचिर्ने त? अब जस्तो यहाँ केही मान्छेहरू जो चाहिँ विश्वको यो जो ट्रेन्ड देखा परिरहेछ नि, जो बहस भइरहेछ, यसलाई लक्षित गरिकन हेरिकन अब नेपाल त्यो जोखिममा पर्नबाट रोक्नको निम्ति हामीले आफ्नो पहिचानलाई परिभाषित गर्ने कि नगर्ने अब, नत्र भोलि समस्या आउँछ, लड्नुपर्ने छ। हामी चिनिया सभ्यता पनि होइन, हामी इन्डियन सभ्यता पनि होइन। त्यसकारणले यो दिशामा यो क्षेत्रमा ज्ञान भएका मान्छेहरू अलि योजनाबद्ध रूपमा लाग्नुपर्ने आवश्यकता मैले देख्छु। किन भन्छ भने युग के हो, जस्तो हामीले भन्छौँ, मैले भन्छु बारम्बार, स्वदेशी विचार पाठशाला। मैले दुईटा कुरो बारम्बार भनिरहेको छु। एउटा कुरो, अहिलेको सङ्कट राष्ट्रिय सङ्कट हो। मेरो शब्द छ, यो सङ्कट राजनीतिक सङ्कट मात्रै होइन, त्यो साँगुरो भाषा हो। यो सङ्कट राष्ट्रिय सङ्कट हो। राष्ट्रिय सङ्कट हो भनेको त्यो राष्ट्रिय शब्दले के पकड्छ? त्यसले सभ्यता संस्कृतिदेखि लिएर व्यवस्था प्रणालीसम्मका सबै आयामहरू त्यसले समेट्छ। सङ्कट सबैतिर छ। त्यसकारणले त्यसको चाहिँ होलिस्टिक सर्वाङ्गीण समाधान चाहियो हामीलाई। मैले बारम्बार भनेको यो हो। त्यसको निम्ति हामीलाई आफ्नो स्वदेशी विचार पाठशाला चाहिन्छ। जस्तो हाम्रो सभ्यतालाई परिभाषित गर्न, हाम्रा संस्कृतिलाई परिभाषित गर्न, हाम्रा समुदायलाई परिभाषित गर्न, हाम्रो आर्थिक जीवनलाई परिभाषित गर्न, हाम्रो शासन प्रणालीलाई परिभाषित गर्न हाम्रो स्कुल अफ थट, हाम्रो विचार पाठशाला चाहिन्छ, हाम्रो विचार प्रणाली चाहिन्छ। त्यसैले मात्रै हो नेपाल जोगाउने। त्यसकारणले राष्ट्रिय सङ्कटको अर्थ हो समग्र सङ्कट र त्यससँग जोडेको समाधान हो समग्र समाधान। एउटा पाटोको चाहिँ समाधान मात्रै होइन, हामी सक्दै सक्दैनौँ। त्यसकारणले एउटा समस्या त जस्तो मैले भन्छु नि, हाम्रो एउटा लडाइँको हामीले उठाउँदै आएको एउटा मुख्य विषय पुनर्जागरण आन्दोलन भनेका छौँ हामीले। हामीले युगान्तकारी राष्ट्र पहिलो, पुनर्जागरण आन्दोलन, युगान्तकारी परिवर्तन भनेका छौँ। त्यसमध्ये पुनर्जागरण भनेको के हुन्छ भने हामी जो थियौँ, हामीसँग जे थियो त्यो मरेको छ, गुमेको छ, हामीले त्यसको पुनर्स्थापना गर्नुपर्छ, हामी जाग्नुपर्छ। अब मैले भने नेपाल त चाहिँ तपाईँको यही शास्त्रहरू, प्राचीन साहित्यहरू हेर्ने हो भने साहित्यमै 3500 वर्ष अगाडिदेखि नेपालको चर्चा छ, त्यही वेदमै नेपालको चर्चा छ, चाणक्यले नेपालको चर्चा गरेका छन् 2300-2400 वर्ष अगाडि। बुद्ध यहीँ जन्मेका हुन्, त्यो बेला पनि नेपाल थियो। 2600-2650 वर्ष भइसक्यो, बुद्धभन्दा अगाडि नेपाल थियो, यलम्बरको पालामा नेपाल थियो, त्योभन्दा पुरानो हुन्। उनको राजधानी यहाँ थानकोट थियो भन्छन् इतिहासकारहरू। अनि मैले भने नि तपाईँको इन्डियनहरू त्यो सिन्धु घाटीको छेउछाउबाट यो मैदानी इलाका जहाँ जङ्गल थियो त्यो फलामको खोजी भएपछि मात्रै त्यो मान्छे यतातिर आएको छ। जब रुख काट्न सम्भव भयो फलामको खोजी भएर, कडा धातुको आविष्कार जब भयो अनि रुख फडानी सम्भव भएपछि माइग्रेट भयो, यतातिर माइग्रेट भएको 3900 वर्षभन्दा बढी भएको छैन। तपाईँ पुरातात्विक खोजहरू पढ्नुहोस्, हेर्नुहोस्, यो मैदानी इलाकामा जसलाई अहिले बिहार भन्छ, उत्तर प्रदेश भन्छ, मध्य प्रदेश भन्छ अथवा राजस्थान दिल्लीसम्म जाला, यो एरियामा मान्छे बसोबास गर्न सुरु गरेको 3800-3900 वर्षभन्दा बढी भएको छैन। किन? फलामको आविष्कार त्यही बेला भएको छ इन्डियामा। भने नेपाल त त्योभन्दा पहिलेदेखि छ भनेको। जस्तो हामी वैदिक सभ्यता भन्छौँ, जुन बेला यो भूभागमा चाहिँ तपाईँको मान्छे नै थिएन, त्यो बेला यहाँ यत्रो विशाल चाहिँ वैभवशाली वैदिक सभ्यता थियो। यो क्षेत्रमा किराँत सभ्यता थियो यहाँ। हामीले त्यसलाई परिभाषित गर्ने कि नगर्ने? अब इन्डियनसँग लड्नुको निम्ति भन्नुहोस्, उनले अखण्ड भारत जो भनिरहेछन् वा रन्जीत रे जो बोल्यो नि, नेपालको आफ्नो केही पनि छैन भन्ने बोल्यो अहिले, त्यससँग लड्ने कसरी त? हिन्दू हिन्दू गरेर लडिन्छ अब? यो यस्तो चिजमा चाहिँ मैले राम्रै मान्छेहरूलाई भनेको, जो मान्छे देशको निम्ति सोच्छन्, यस्ता चिजमा चाहिँ यो बढी चाहिँ हल्का ढङ्गले सोचेर खेलवाड गर्ने काम चाहिँ हामीले गर्नु हुँदैन होला। एउटा नसा, एउटा लत पऱ्यो होला, लामो समयदेखि कुनै चिज मान्दा, उच्चारण गर्दा होइन, त्यसलाई कसरी छोड्ने भन्ने होला। तर संसारको भूराजनीतिक यथार्थ के भने हामी तथ्यमा जतिसुकै तितो होस्, कटु होस्, हामी तथ्यमा उभिन सकेनौँ, यथार्थमा हामी चाहिँ उभिन सकेनौँ भने हामी यो लडाइँ लड्न सक्दैनौँ, हामी अगाडि बढ्न सक्दैनौँ, हामी ठुलो जोखिममा पनि पर्दै जान्छौँ। अब यहाँ नेपालमा पनि बहस भयो, केही मान्छेहरू फेसबुकमा लेखे नेपालको सभ्यतै छैन, नेपाल त भारतीय सभ्यताको एउटा अङ्ग हो, उपसभ्यता हो भनेर लेख्ने मान्छे नेपालभित्र छन्। यहीबाट सुरु भइसकेको छ त्यो बहस। त म पनि भन्छु, जसरी रसियनहरूले बहस गरेका छन्, म पनि के भन्छु भन्छ भने नेपालको केही छैन भने नेपाल कसरी इन्डियाबाट चाहिँ स्वतन्त्र सार्वभौम देश हुन्छ त? अब कति दिन रहन्छ त्यो? आधारै नभएको, जगै नभएको त्यो भूगोल कति दिन चाहिँ तपाईँको देशका रूपमा रहन सम्भव हुन्छ? सम्भव हुँदैन। यो हामीले देश मारिरहेका छौँ, जबकि इन्डियासँग हाम्रो केही पनि मिल्दैन। मैले भन्छु मेरो भाषामा केही पनि मिल्दैन। यो उनले पछाडि उनको सम्पर्कमा अथवा उनी बलिया थिए, यहाँका राजा रजुटा कमजोर थिए, दलाल थिए, कमजोर थिए, राज्य बचाउन चाहिँ चाकरी गरे, चाप्लुसी गरे, कोही मान्छे उताबाट यता आए, कोही मान्छे यताबाट उता गए होलान्, खुला सिमाना सधैँभरि, त्यसको कारणले छ्यासपिस भयो। उताको यताकाले सिक्ने, अब यताको केही फाटफुट उताले सिक्ने, छ्यासपिस भयो, त्यो आफ्नो ठाउँमा छ। तर सभ्यता र संस्कृति नेपाल र इन्डियाको एउटै होइन। मैले भने इन्डियाको खिचडी हो, मिश्रण हो, होइन, हाम्रो प्रश्न छ, हाम्रो मिश्रण होइन, पछि मिसिएको राज्य सत्ताको कारणले मिसिएको हो। यो 2200-2400 राजाहरूले आफू जोगिनुको निम्ति यस्ता चिज गरे, पछि मल्लहरू आए, शासन गरे, उनले उताको त्यही एउटा कल्चर लिएर आए, खिचडी कल्चर लिएर आए।
यस्ता धेरै चिजले पछ्याएको छ। तर अबको लडाइँ के हुन्छ भने हाम्रो चाहिँ मौलिकता, ओरिजिनालिटी के हो, हामी त्यहाँ जानै पर्छ। अब हामी जानै पर्छ, यदि देशको निम्ति लड्ने हो भने हामी त्यहाँ पुग्नै पर्छ। हामी पुग्ने सङ्कल्प बोकौँ र जो मान्छेले यो क्षेत्रमा अध्ययन गरेका छन्, लागेका छन्, उनीहरू अलिकति गम्भीर बनुन् भन्ने चाहिँ मेरो अनुरोध छ। होइन भने यो चाहिँ सस्ता चाहिँ वाहियात कुरा, राजनीतिक कुरा, दुई चारजना मान्छेलाई गाली गरेर देशको यो सङ्कटसँग जुझ्न सकिन्छ भन्ने भ्रम हामीले पाल्नु हुँदैन। अब यस्ता मुद्दाहरूमा बिस्तारै बिस्तारै बहसमा जाने बानी नेपालीहरूले पनि बसाल्नु पर्छ भन्ने चाहिँ मेरो अनुरोध छ।